गोरखाको शहीद लखन गाउँपालिका 3 कन्टारमा शनिबार भएको यात्रुवाहक माइक्रोबस दुर्घटनामा मृत्यु हुनेहरूको पहिचान खुलेको छ। बाप्र 01006 ख 8430 नम्बरको उक्त माइक्रोबसमा मनोकामना दर्शन गरेर फर्किँदै गरेका यात्रु सवार रहेका थिए। जिल्ला प्रहरी कार्यालय गोरखाका प्रमुख भरत बहादुर विकका अनुसार दुर्घटनामा परी मृत्यु हुने सातैजना भारतीय नागरिक रहेका छन्। मृत्यु हुनेमा भारतका करिब 58 वर्षीय मुतु कुमार, 58 वर्षीय आना मलिक, 59 वर्षीय मीनाक्षी, 53 वर्षीय शिवगामी, 57 वर्षीय विजायल, 58 वर्षीय मिना र 60 वर्षीय तमिला रसी रहेका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मनोकामना दर्शन गरेर फर्किँदै गरेका 16 जना भक्तजन सवार विद्युतीय माइक्रोबस सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटनामा परेको हो। प्रारम्भिक अनुसन्धान अनुसार माइक्रोबसको ब्रेक फेल भएपछि दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीका अनुसार दुर्घटनामा घाइते भएका यात्रुहरूलाई उद्धार गरी थप उपचारका लागि चितवन स्थित पुरानो मेडिकल कलेजमा लगिएको छ। उनीहरूको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। माइक्रोबसका चालक लमजुङको बेसी सहर नगरपालिका 1 का 46 वर्षीय पुष्प मल्ल ठाकुरी सकुशल रहेका छन् भने सहचालक बेसी सहर नगरपालिका 3 का 29 वर्षीय सन्तोष गुरुङ घाइते भएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।